गायिका द्वयको मनमुटावको कुरा सामाजिक सञ्जालमा छताछुल्ल। गायिका एलिना चौहान र कला लम्साल बीचको विवाद फेरि चर्किएको छ। केही महिना अघिदेखिको विवाद बीचमा सेलाएको थियो। अहिले आएर फेरि उनीहरूबीच आरोप प्रत्यारोप देखिएको छ। कला लम्सालले एक पोडकास्टमा बोल्दै कुनै सेलिब्रेटीले आफ्नो सिक्री लगाएर आफ्नै कुरा काटेको भन्दै अभिव्यक्ति दिएकी थिइन्। उनले भनेकी छन्, एकजना बहिनी सेलिब्रिटी नै हुनुहुन्छ, उहाँ मेरो सिक्री उहाँसँग छुटेको थियो। नेपालको खतरा पोडकास्टमा गएर मेरै सिक्री लगाएर मेरै कुरा काट्नु भएको कि, तर उनले उक्त पोडकास्टमा ती बहिनीको नाम भने खुलाउन नचाहेको बताएकी छिन्। गायिका लम्सालले यो अभिव्यक्ति अर्की गायिका एलिनालाई लक्षित गरेर भनेकी रहेछिन्। त्यसपछि शनिबार दिउँसो गायिका एलिना चौहानले सामाजिक सञ्जाल फेसबुकमा 5 मिनेटभन्दा लामो भिडियो सार्वजनिक गर्दै उक्त पोडकास्टको जवाफ दिएकी छिन्। भिडियोमा चौहानले लम्सालले नै आफूलाई सिक्री राख्न दिएको बताएकी छिन्। आफ्नो कपडा अनुसार सिक्री नसुहाएको भन्दै लम्सालले सिक्री आफूलाई राख्न दिएको उनको भनाइ छ। उसै राख्दा हराउन सक्ने भन्दै घाँटीमा नै लगाउन आग्रह गरेर आफूले लगाएको चौहानले बताएकी छिन्। तर सिक्री चोरेको जसरी प्रस्तुत गरेको भन्दै उनले भिडियोमा असन्तुष्टि जनाएकी छिन्। चौहानले गायिका लम्सालको अर्को पोडकास्टको सानो क्लिप समेत राखेकी छिन्। उक्त भिडियो क्लिप्समा गायिका लम्सालले पोडकास्टको कुराकानीलाई एलिना चौहानको विषयतर्फ मोड्न आग्रह गरिरहेको सुनिन्छ। त्यसपछि उनले उक्त भाग सार्वजनिक नगर्न आग्रह गर्दै यो त अफलाइन है भनेकी छिन्। यसमा कलाले भनेकी छन्, लिभ it, त्यहीँबाट कट गरौँ, एलिनाकोतिर मोड, यो त अफलाइन है। एलिनाका फ्यानले उक्त क्लिप काटेर एलिनालाई पठाएपछि त्यही क्लिप उनले सार्वजनिक गरेकी हुन्। सो क्लिप देखाउँदै गायिका चौहानले आफ्नो नाम जोडेर अन्तर्वार्ता दिँदै भाइरल हुन खोजेको आरोप गायिका लम्सालमाथि लगाएकी छिन्। एलिनाले सार्वजनिक गरेको भिडियोमा भनेकी छिन्, अमेरिकामा उहाँले आफ्नो लुगा म्याच भएन भनेर मलाई सिक्री राखिदेऊ न भनेर दिनुभएको थियो, घाँटीमै लगाएर राख है भन्नुभएको थियो। मैले हुन्छ दिदी भनेर राखिदिएँ। पछि उहाँ अर्गनाइजरसँग झगडा भएर नेपाल फर्किनुभयो। फर्किने बेला हतार हतारमा भन्न बिर्सिनुभयो, मैसित थियो दिदी सिक्री छुटेको छ, म नेपाल आएर दिन्छु तपाईँलाई भने, हस् भन्नुभयो। मलाई त होस हुँदैन नि त, चोरेको होइन केही होइन, उहाँले त मलाई चोर जस्तै बनाइदिनु भयो। कान खोलेर सुन्नुहोस्, तपाईँको सिक्री होइन, तपाईँको किडनी किन्ने औकात मैले बनाएको छु क्या। तपाईँले मलाई यसरी नराम्रो बनाउनु पर्दैन, बुझ्नुभयो? औँला ठड्याएरै भन्छु, साँच्चीकै तपाईँको किडनी किन्ने औकात बनाएको छु, बुझ्नुभयो? युएनए डिजिटलमा 19 डिसेम्बरमा सार्वजनिक कला लम्सालको पडकास्टमा हाल उक्त क्लिप छैन। पडकास्ट सार्वजनिक भएको केही समयमा नै आफूले सो क्लिप्स पाएको र हाल हटाइसकेको गायिका एलिना चौहानले बताएकी छन्।